हो। तर प्रभु यीशु मसीहले यसो भन्नुहुँदैछ, मेरोभन्दा ठुलो काम गरेर देखाउँछ भन्छ। मेरोभन्दा ठुलो काम भनेको चाहिँ कुन चाहिँ काम चाहिँ उहाँले गर्न सक्नु भएन र हामीले गर्न सक्छ भन्नुहुँदैछ। अब दिदीबहिनीलाई पनि 3 सेकेन्ड, कुन चाहिँ काम चाहिँ प्रभु यीशु मसीहले गर्न सक्नु भएन जो हामीले गर्न सक्छौँ? 3 सेकेन्ड। प्रभुले नसकेका काम सक्यो, तपाईँहरू भन्नुहोस्। हजुर, म तपाईँलाई सजिलो छ। प्रभु यीशु मसीहले संसारमा गर्न नसकेको काम चाहिँ 3.5 वर्ष बस्नुभयो, 12जना चेला बनाउनु भयो, तर उहाँले 12जना चेलालाई एक बनाउन सक्नु भएन। सबजनाले भन्नुहोस्, एक बनाउन सक्नु। किन? लुकाको किताब 22 अध्यायमा अब प्रभु यीशु मसीह स्वर्ग जाने बेला भयो, एक रात अगाडि के हुँदै थियो? 22 अध्यायको 24 पद शीर्षक पहिला पढ्नु, कस्तो टेन्सनको कुरा हो, को ठुलो हुने, मालिक को हुने भनेर। अब त्यसले त प्रभुले त्यो किन गर्न सक्नु भएन याद छ? प्रभु यीशु मसीहले किन गर्न सक्नु भएन? किन प्रभु यीशु मसीह शरीरमा हुनुहुन्थ्यो, एउटा मात्रै शरीर लिएर आउनु भएको थियो। त्यति बेला पवित्र आत्मा आएको थिएन भन्नु सबजनाले, पवित्र आत्मा आएको थिएन। अनि प्रभु यीशु मसीह गइसकेपछि पवित्र आत्मा आउनुभयो। कहिले आउनुभयो? पेन्टिकोस्टको दिनमा भन्नुहोस्। अब पेन्टिकोस्टको दिनमा चाहिँ सुन्नुहोस्, त्यो 12जना चेलाहरू लाक्पा पर्ला जस्तो भएको प्रभु जानुभन्दा अगाडि एक हुनु सकेको थिएन। त्यहाँदेखि उता तपाईँले एउटै मनको भयो, एउटै मनको भयो, एउटै मनको भयो भन्छ। केले एउटै मन बनाउँदो रहेछ सबजना मलाई हेर्नुहोस् त, पवित्र आत्माले हामीलाई एउटै मनको बनाउन सक्छ। त्यता म पनि पवित्र आत्माले भरेँ, दाजु पनि पवित्र आत्माले भरिनु भयो भने चाहिँ दाजुलाई पनि पवित्र आत्माले क्रुसपट्टि लान्छ, मलाई पनि क्रुसपट्टि लान्छ। अब सुन्नुहोस्, दाजु पनि आत्मिक मान्छे हो, आत्माले भरिएको छ। आत्माले भरिँदाखेरि प्रभु मलाई तपाईँको क्रुसपट्टि लानुहोस्, म दिनहुँ क्रुस बोक्ने। दाजुले पनि बिहान प्रार्थना गरेको, मैले पनि प्रभु म पनि क्रुसपट्टि जाने, मलाई आत्माले भर्नुहोस्। क्रुसपट्टि लान्छ नि त लास्ट। बुढाले पनि क्रुसलाई प्रेम गर्ने बुढा हो भनेदेखि चाहिँ उनीहरूको सेतो साडी पनि नहोस्, रातै साडी लगाएर बिहा गर, खुरु र खिड्कीबाट कुदेरै आउँदा हुन्छ, त्यस्तो छ, बिस्तारै हिँडेर आउनु पर्दैन। तर तिनीहरूको बिहा चाहिँ लास्टिङ हो, किनभने क्रुस बोकेको घर चाहिँ कहिले पनि तोडिँदैन, त्यस्तो चिज हो। त्यसले गर्दा प्रभुले भन्नुभयो, म यरूशलेम जानु, पिटाइ खानु, कुटाइ खानु, क्रुसमा टाँगिनु, तेस्रो दिनमा बौरी उठ्नुपर्छ भनेर पतरसले भन्नु हुँदैन। प्रभुले भन्नुभयो यो शैतानिक कुरा हो, यो मान्छेको विचार हो। मान्छेले चाहिँ टिट फर ट्याट भन्नु सक्छ नि, टिट फर ट्याट जवाब दिने बित्तिकै दिइहाल्नु, स्मार्ट हुन्छ मान्छे। तर स्वर्गको परमेश्वरले चाहिँ अर्को बाटो सिकाउनु। त्यसले त बाइबलमा भन्छ, मेरो विचार र तिमीहरूको विचार चाहिँ स्वर्ग र पृथ्वी जति उच्च र निच्च छ त्यस्तो खालको विचार हुन्छ। त्यो त याद गर्नुहोस्, क्रुस चाहिँ हाम्रो गहना हो। के हो? गहना। दामी दामी घरको लुगाहरू किनेर हाम्रो घर कहिले बन्दैन। तर बुढा पनि जिजस क्राइस्टलाई प्रेम गर्ने, बुढी पनि जिजस क्राइस्टलाई प्रेम गर्ने छ भने, क्रुसलाई प्रेम गर्ने छ भने त त्यो घरमा खोले पाकोस् कि के भन्छ कोदोको मात्रै ढिँडो पाकोस् कि, त्यो घरमा बुढा प्यारालाइज भएर जिन्दगीभरि बेडमा बस्नु परोस् कि, चाहे बुढी प्यारालाइज भएर जिन्दगीभरि बस्नु परोस् कि, त्यो घरमा बुढाले त क्रुसलाई प्रेम गर्छ। अनि क्रुसलाई प्रेम गर्ने मान्छेले कसरी आफ्नो बुढीलाई घृणा गर्न सक्छ? सन्दर्भमा मुन्तिर दबाई बताइदियो, अरू केही उपाय छैन। क्रिस्चियन जीवनको हरेक घर परिवारमा चाहिँ अझ बुढाले त्यसरी डेमोन्स्ट्रेसन गरेर देखाइदियो भने बुढीले रुँदै रुँदै आएर माफ माग्छ। बुढीले त्यस्तो खालको चुपचाप लागेर देखाइदियो भने बुढाले सरी भन्छ, देख्छ जिजस क्राइस्ट चाहिँ यस्तो हुँदो रहेछ, जिजस क्राइस्टले सह्यो भने यस्तो सहँदो रहेछ। त्यहाँबाट पो आहा त्यो घर कस्तो दामी हो। तर प्रभु यीशु मसीहले यसो भन्नुहुँदैछ, मेरोभन्दा ठुलो काम गरेर देखाउँछ भन्छ। मेरोभन्दा ठुलो काम भनेको चाहिँ कुन चाहिँ काम चाहिँ उहाँले गर्न सक्नु भएन र हामीले गर्न सक्छ भन्नुहुँदैछ। अब दिदीबहिनीलाई पनि 3 सेकेन्ड, कुन चाहिँ काम चाहिँ प्रभु यीशु मसीहले गर्न सक्नु भएन जो हामीले गर्न सक्छौँ? 3 सेकेन्ड। प्रभुले नसकेका काम सक्यो, तपाईँहरू भन्नुहोस्। हजुर, म तपाईँलाई सजिलो छ। प्रभु यीशु मसीहले संसारमा गर्न नसकेको काम चाहिँ 3.5 वर्ष बस्नुभयो, 12जना चेला बनाउनु भयो, तर उहाँले 12जना चेलालाई एक बनाउन सक्नु भएन। सबजनाले भन्नुहोस्, एक बनाउन सक्नु। किन? लुकाको किताब 22 अध्यायमा अब प्रभु येशू मसीह स्वर्ग जाने बेला भयो, एक रात अगाडि के हुँदै थियो? 22 अध्यायको 24 पद, शीर्षक पहिला पढ्नुहोस्, त्यहाँ मुनि पढ्नुहोस्।
चेलाहरूमा को ठुलो?
हेर्नुभयो? अब यता हेर्नुहोस् त, अब पर्सि भोलि प्रभु क्रुसमा टाँगिनु हुँदैछ, अहिले बेलुका के हो, केमा फाइट पर्दो रहेछ? फेटाको लागि भन्नुहोस् सबजना, कसले फेटा बान्ने, को ठुलो हुने? अहिलेसम्म चर्चमा त्यस्तो भइरहेको संसार। सुन्नुहोस्, त्यो चाहिँ प्रभु हिँड्ने बेला भइसक्यो, चेलाहरूमा को ठुलो भनेर 24 पददेखि पढ्नुहोस् ल।
अनि उनीहरूमध्ये को चाहिँ सबैभन्दा ठुलो गनिने हो भनी उनीहरूका मध्यमा वाद विवाद पनि भयो।
भयो। अनि
अनि उहाँले उनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले उनीहरूमाथि प्रभुत्व जमाउँछन् र उनीहरूमाथि अधिकार जमाउनेहरू चाहिँ उपकारक भनिन्छ। तर तिमीहरू चाहिँ यस्तो नहुनु, तर तिमीहरूमध्ये जो सबैभन्दा ठुलो छ त्यो सानो झैँ बनोस् र जो अगुवा छ ऊ चाहिँ सेवा गर्ने झैँ बनोस्।
यति मात्रै बुझ्नु। अब सुन्नुहोस्, त्यो त प्रभु येशू मसीह भोलि क्रुसमा जानु छ, अहिले बेलुकासम्म डिस्कस परेको परेको को झगडा झनै पऱ्यो अरे। सुन्नुहोस्, कस्तो टेन्सनको कुरा हो, को ठुलो हुने, मालिक को हुने भनेर। अब त्यसले त प्रभुले त्यो किन गर्न सक्नु भएन याद छ? प्रभु येशू मसीहले किन गर्न सक्नु भएन? किन प्रभु येशू मसीह शरीरमा हुनुहुन्थ्यो, एउटा मात्रै शरीर लिएर आउनुभएको थियो। त्यति बेला पवित्र आत्मा आएको थिएन भन्नु सबजनाले, पवित्र आत्मा आएको थिएन। अनि प्रभु येशू मसीह गइसकेपछि पवित्र आत्मा आउनुभयो। कहिले आउनुभयो? पेन्टिकोस्टको दिनमा भन्नुहोस्। अब पेन्टिकोस्टको दिनमा चाहिँ सुन्नुहोस्, त्यो 12 जना चेलाहरू लाप्पा पर्ला जस्तो भएको प्रभु जानुभन्दा अगाडि एक हुनु सकेको थिएन। इभन प्रभु क्रुसमा जाँदा पनि छताछुल्ल भएर सबतिर भागेको थियो। इभन प्रभु बौरी उठिसकेपछि पनि कोही कहाँ कोही कहाँ त्यसरी बसेको थियो, एक हुनु सकेको थिएन। कहिले एक भयो भन्दा प्रेरितको किताब 2 अध्यायमा आउँछ। प्रेरितको किताब 2 अध्यायमा पवित्र आत्मा, त्यसले गर्दा इम्पोर्टेन्ट चिज हो। प्रेरितको किताब 2 अध्यायमा, 2 अध्यायको अब 1 2 3 पद पढ्नुहोस्।
अनि पेन्टिकोस्टको दिन पुरा हुँदै गर्दा उनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए।
अनि
अनि एक्कासी स्वर्गबाट ठुलो आँधी चले झैँ हुरहुरी आवाज आयो र उनीहरू बसेको सारा घरलाई भरिदियो।
आयो भरिदियो।
अनि आगोका जस्ता चिरा चिरा परेका जिब्राहरू उनीहरू कहाँ देखा परे र त्यो उनीहरूमध्ये हरेकमाथि बस्यो।
अब सबजना सुन्नुहोस् है बिस्तारै। त्यो त पवित्र आत्मा आउनुभयो, त्यति बेला 120 जना थिए जम्मा। त्यो पवित्र आत्मा आउनुहुन्छ भनेर पर्खिने चाहिँ 112 जनाबाट बढेर 120 जना थियो है। 120 जना थियो, तर पनि उनीहरू के भएको थिएन। अब प्रभु यीशु मसीह त्यो खाना खाने रातमा त जस्तो झगडा परेको उनीहरू पर्खिचिरहेको थियो, तर के भयो भन्दा चाहिँ आगो आयो अरे। सबजना भन्नुहोस् त, पवित्र आत्माको आगो आयो। अब विचार गर्नुहोस्, फलामको 120वटा लामो लामो टुक्रा ल्याउनुहोस्, 120वटा। तपाईँले फलामको 120वटा लामो लामो यत्रो यत्रो घोचालाई ल्याएर माटोले हम्बरले ठटाएर एक बनाउन सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ? कोसिस गर्नुहोस् त कसैले। यत्रो यत्रो फलामलाई माटोले हिर्काएर हम्बरले हिर्काएर 120वटालाई एउटा बनाउन सक्छ? सक्दैन, अभियस छन्। तर याद गर्नुहोस्, त्यो 120वटा फलामलाई ठुलो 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 आगोको भट्टीमा हालिदियो भने 120वटा फलामको घोचा चाहिँ पग्लेर एउटै हुन्छ कि हुँदैन? हो। त्यो त पवित्र आत्मा आएपछि चाहिँ एक भयो। 14 पद पढ्नु सक्छ, 2:14।
तर पत्रुसले ती 11 जनासँग उभिएर ठुलो स्वरले तिनीहरूलाई भने,
अब त्यहाँदेखि उता तपाईँले एउटै मनको भयो, एउटै मनको भयो, एउटै मनको भयो भन्छ। केले एउटै मन बनाउँदो रहेछ सबजना मलाई हेर्नुहोस् त, पवित्र आत्माले हामीलाई एउटै मनको बनाउन सक्छ। त्यता म पनि पवित्र आत्माले भरेँ, दाजु पनि पवित्र आत्माले भरिनु भयो भने चाहिँ दाजुलाई पनि पवित्र आत्माले क्रुसपट्टि लान्छ, मलाई पनि क्रुसपट्टि लान्छ। अब सुन्नुहोस्, दाजु पनि आत्मिक मान्छे हो, आत्माले भरिएको छ। आत्माले भरिँदाखेरि प्रभु मलाई तपाईँको क्रुसपट्टि लानुहोस्, म दिनहुँ क्रुस बोक्ने। दाजुले पनि बिहान प्रार्थना गरेको छ, मैले पनि प्रभु म पनि क्रुसपट्टि जाने, मलाई आत्माले भर्नुहोस्। क्रुसपट्टि लान्छ नि त लास्ट। हामीलाई त अन्तमा त जिरै बनाएर छोड्छ नि त। सुन्नुहोस्, त्यहाँबाट मात्रै त्यही बाटो हो नि त, अर्को कुनै गल्छेडो, अर्को कुनै के भन्छ चोर बाटो छैन नि त। त्यति याद गर्नुहोस् न, क्रुस बिना चाहिँ अर्को कुनै सर्टकट छैन है क्रिस्चियन जीवन। क्रुस चाहिँ हो, क्रुसले मात्रै ल्याउन सक्छ। त्यसले गर्दा याद गर्नुहोस्, दाजु पनि पवित्र आत्माले भर्यो भने दाजुलाई पनि क्रुसपट्टि ल्याउँछ, म पनि पवित्र आत्माले ल्याउँछु, मलाई पनि पवित्र आत्माले क्रुसपट्टि ल्याउँछ। दाजु र मेरो बिचमा शारीरिक प्रकारले, मानवीय प्रकारले सानो प्रकारको अनबन आयो भने म पनि क्रुस बोकेको हुन्छु। दाजु र ममा कम्पिटिसन हुन्छ, कसले छिटो माफ दिने, दाजु प्लिज सरी, दाजु पनि झन् भाइ प्लिज सरी। त्यसले गर्दा भयो त्यो पवित्र आत्मा र क्रुसद्वारा हो। त्यो पवित्र आत्मा र क्रुसले चाहिँ हामीलाई एकै जग्गा लान्छ, एकै जग्गा लगाएपछि प्रभुको शिरसँग विचार मिल्छ, अनि प्रभुको शिरसँग विचार मिलेपछि हामीहरूकोमा दुईवटा विचार हुन्छ। त्यस्तै प्रकारले बुढाबुढीले पनि, बुढीले पनि बिहानै उठेर भन्नु पर्यो, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, मलाई पनि क्रुसपट्टि लानुहोस्, क्रुसमा मेरो जीवन छ, तपाईँ त्यो बाटो गएको भने बुढीले पनि भनेको छ, बुढाले पनि भनेको छ। अनि घरमा सानो अनबन भयो, बुढीलाई पनि चट्टै पवित्र आत्माले भन्यो तैँले गल्ती गरेँ, सरी ल भनिहाल्छ, बुढाले पनि सरी, कति राम्रो हो। त्यो क्रुस नभएपछि लाख लाख खर्च गरेर बिहा गर्छ, दुनियाँभरको मान्छे आएर चाहिँ खान्छ है सुँगुरको मासु र गोरुको मासु एकदम यहाँबाट पनि झर्ने गरी हो, त्यहाँबाट holy marriage, holy marriage, holy marriage पनि भन्छ। अनि सेतो साडी पनि लगाएकै हो, त्यो केटा पनि बिस्तारै हिँडेरै आएको हो, यस्तो बिस्तारै साधु जस्तो भएर आउँछ कि आउँदैन भन्नुहोस् त? तपाईँले देखेकै छैन। बेहुली पनि एकदम स्वर्ग परी जस्तो बिस्तारै हिँडेर आउँछ, आउँछ कि आउँदैन? तर म इन्डियामा भन्ने गर्छु, बा त्यो केटा माइक टाइसन हो कि के जान्नु, बिस्तारै हिँडेर आयो भन्दैमा त्यो स्वर्गदूत नहुन पनि सक्छ, माइक टाइसन हुन सक्छ भन्नुहोस् त। अनि हाम्रो इन्डियामा चाहिँ एउटा केटी छ, त्यो केटीको नाम चाहिँ मेरी कम हो, त्यो चाहिँ नागाल्यान्डको केटी हो, त्यो पनि बक्सर हो। त्यसले गर्दा बिस्तारै सेतो साडीमा आयो भन्दैमा मेरी कम पनि हुनसक्छ। बेहोरा देखिँदैन त, त्यो दिन बिस्तारै हिँडेर आउँछ, कस्तो दामी, कतिजना त भावुक भएछ, आँखामा आँसु हुन्छ, फोटो खिच्ने यत्तिकै हुन्छ। म चाहिँ अत्तालिन्छु, मैले बहुत देखिसकेको। तर याद गर्नुहोस्, बुढीले पनि बिहा गर्नुभन्दा अगाडि क्रुसलाई प्रेम गर्ने बुढी हो, बुढाले पनि क्रुसलाई प्रेम गर्ने बुढा हो भनेदेखि चाहिँ उनीहरूको सेतो साडी पनि नहोस्, रातै साडी लगाएर बिहा गर, खुरु र खिड्कीबाट कुदेरै आउँदा हुन्छ, त्यस्तो छ, बिस्तारै हिँडेर आउनु पर्दैन। तर तिनीहरूको बिहा चाहिँ लास्टिङ हुन्छ, किनभने क्रुस बोकेको घर चाहिँ कहिले पनि तोडिँदैन। र छोरीहरूले पनि सुनिराख्नु, जवानहरूले पनि सुनिराख्नु, क्रुस चाहिँ त्यस्तो दामी चिज हो। क्रुसमा चाहिँ कहिले तपाईँलाई नोक्सान हुँदैन, क्रुसबाट तपाईँको घर बनिन्छ, नानीहरू बनिन्छ, त्यस्तो चिज हो। त्यसले गर्दा प्रभुले भन्नुभयो, म यरूशलेम जानु, पिटाइ खानु, कुटाइ खानु, क्रुसमा टाँगिनु, तेस्रो दिनमा बौरी उठ्नुपर्छ भनेर पतरसले भन्नु हुँदैन। प्रभुले भन्नुभयो यो शैतानी कुरा हो, यो मान्छेको विचार हो। मान्छेले चाहिँ टिट फर ट्याट भन्न सक्छ नि, टिट फर ट्याट जवाब दिने बित्तिकै दिइहाल्नु, स्मार्ट हुन्छ मान्छे। तर स्वर्गको परमेश्वरले चाहिँ अर्को बाटो सिकाउनु। त्यसले गर्दा बाइबलमा भन्छ, मेरो विचार र तिमीहरूको विचार चाहिँ स्वर्ग र पृथ्वी जति उच्च र निच्च छ त्यस्तो खालको विचार हुन्छ। त्यो त याद गर्नुहोस्, क्रुस चाहिँ हाम्रो गहना हो। के हो? गहना। यो कुरा हामीले बिर्स्यौँ भने त कस्तो माया लाग्दो हुन्छ हाम्रो क्रिस्चियन जीवन। अब सकौँ दाजु, हजुरलाई यति राखौँ। बाइबलको ज्ञान मात्रै छ भने चाहिँ मानिलिउँ खुट्टा मान्छे नानी बढ्दैछ अरे, त मलाई नानी बढ्दैछ, एउटा खुट्टा चाहिँ एकदमै 6 फिटको अल्गो भयो नानीको, एउटा खुट्टा चाहिँ 2 फिटको मात्रै भयो भने ब्यालेन्स हुन्छ? हुँदैन। त्यस्तै प्रकारले हामीलाई बाइबलको नलेजले, बाइबलको बुद्धिले चाहिँ हामीलाई क्रुसपट्टि लगेन भनेदेखि चाहिँ knowledge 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 हुँदै जान्छ, बुद्धि मात्रै हुँदै जान्छ। एउटा खुट्टा 6 फिटको भयो, एउटा खुट्टा 2 फिट, कति साह्रो घिनलाग्दो, कति साह्रो अड देख्छ। तर हामीलाई चाहिँ हरेक कुराले क्रुसपट्टि लानुपर्छ। क्रुस चाहिँ हाम्रो गहना हो, त्यस्तो कुरा हो। त्यता इन्डियामा नि एउटा म मुखले भन्न पनि गर्छु, अब आजै सक्नुपर्छ भने छैन, घरमा गएर राम्रो मनन गर्नुहोस्, प्रभु क्रुस चाहिँ डेली बोकेर हिँड्नुपर्ने रहेछ। क्रुस बोक्नु भनेको चाहिँ रित्तिनु भन्न सक्छ नि, रित्तिनु। क्रुसमा त रित्याएर छाड्छ नि। हाम्रो प्रभुलाई रित्यायो, हाम्रो प्रभुको इज्जत पनि लग्यो, राइटमा फाइट पनि सबै लग्यो, तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो, के के भएन, सब कुरा भयो। तर क्रुस चाहिँ हाम्रो धन हो। क्रुसद्वारा त हामी हेर्नुहोस् त, एक कहाँ जन्मेको मान्छे एक भएको आज। तर यतिको मात्रै एकता होइन, घर घरमा एकता एकदमै। साँचो क्रिस्चियनको घरमा चाहिँ ठुलो आवाज पनि आउनु हुँदैन है, सुन्नुहोस्, साँचो क्रिस्चियनको घरमा चाहिँ ठुलो आवाज पनि आउँदैन। त्यो पढिदिइहाल्नु, पहिला राजाको किताबमा आउनुहोस्, त्यस्तो चाहिँ बुझिराख्नुपर्छ। दामी दामी इलेक्ट्रोनिक ग्याजेट्स किनेर, दामी दामी घरको लुगाहरू किनेर हाम्रो घर कहिले बन्दैन। तर बुढा पनि जिजस क्राइस्टलाई प्रेम गर्ने, बुढी पनि जिजस क्राइस्टलाई प्रेम गर्ने छ भने, क्रुसलाई प्रेम गर्ने छ भने त त्यो घरमा खोले पाकोस् कि के भन्छ कोदोको मात्रै ढिँडो पाकोस् कि, त्यो घरमा बुढा प्यारालाइज भएर जिन्दगीभरि बेडमा बस्नु परोस् कि, चाहे बुढी प्यारालाइज भएर जिन्दगीभरि बस्नु परोस् कि, त्यो घरमा बुढाले त क्रुसलाई प्रेम गर्छ। अनि क्रुसलाई प्रेम गर्ने मान्छेले कसरी आफ्नो बुढीलाई घृणा गर्न सक्छ? अनि बुढा पनि बेड रिडन भएर जिन्दगीभरि बस्यो भने बुढीले प्रभु येशू मसीहलाई प्रेम गरेर जीवन दिएको, उसले क्रुसलाई प्रेम गर्छ, त्यसले जिन्दगीभरि त्यो बुढा स्याहारेर त्यहीँ मर्छ। त्यस्तो हुन्छ क्रुसमा, त्यस्तो फेथफुलनेस छ। 6 अध्यायको 7 पद पढ्नुहोस्, 6-7।
अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याउनुभन्दा पहिले तयार पारिएको ढुङ्गाले त्यो बनायो।
बनाउँदा पहिले बनाइयो।
यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा धन घन्चुरो वा कुनै फलामको औजारहरूको आवाज सुनिएन।
हेर्नु, मन्दिर बनाउने प्याटर्न कस्तो रहेछ पुरानो नियममा, परमेश्वरको घर कसरी बनिँदो रहेछ भन्दा सबजना मलाई हेर्नुभयो, म बुझाउँछु। त्यो ढुङ्गा चाहिँ मन्दिरमा ल्याएर जोड्नुभन्दा अगाडि नै क्वारीमै, क्वारी भनेको जहाँ त्यो ढुङ्गा काट्छ, ढुङ्गा काटेकै जग्गामा साइज मिलाएर ल्याउनुपर्छ, अनि मात्रै मन्दिर बनेको जग्गामा हल्ला नभए ठ्याक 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 जोडिँदै जान्छ। अब हामी त मन्दिर हो, प्रभुको घर बनिँदैछ। त्यस भएर क्वारी भनेको चाहिँ हृदयमा भन्नुहोस्, हृदय बिहान उठ्ने प्रभु कहीँ कुनै अनुचित कुरा नबोलौँ, मलाई दिनभरि पवित्र आत्माले भर्नुहोस्। आज दिनभरि मेरो एउटै चाहना छ, मलाई कम्ती कम्ती खाना भए पनि हुन्छ, तर म दिनभरि स्वर्गको विरुद्धमा भूत भुताउँदिनँ, चर्को घाम लाग्यो भने गनगन गर्दिनँ, पानी पऱ्यो भने गनगन गर्दिनँ, बुढासँग गनगन गर्दिनँ, आज म रिसाउँदिनँ, जस्तै चाप होस् म रिसाउँदिनँ, तपाईँलाई दुःख दिन चाहदिनँ। यसले गर्दा प्रभु मलाई खर्च दिनुहोस्, खर्च के को लागि? पवित्र आत्मा दिनुहोस् भनेर भने, बिहान उठेर भन्यो भनेदेखि तपाईँको चाहना के हुन्छ? आज दिनभरि नभुतभुताउनेहरू सुन्नुहोस् है, चाहना त्यस्तो हुन्छ क्रिस्चियनको, दिनभरि कसैको ब्याकबाइटिङ पनि नगर्ने, म दिनभरि म नरिसाउने प्रभु, दिनभरि म नानीहरूले मलाई बदमास उपद्रव गरे पनि जोड जोडले कराउँदिनँ, त्यति मलाई दिनुहोस् भनेर आज पनि माग्नुहोस् त, भोलि पनि माग्नुहोस्, पर्सि पनि मागेर टार्गेट बनाउनुहोस् त। तपाईँलाई रिसाउनु पनि मन पर्दैन, गनगन गर्नु मन पर्दैन, अर्काको कुरा त तपाईँले गर्दै गर्दैन, अलिकति इरिटेसन पनि हुँदैन। त्यसरी दिन बित्न थालेपछि तपाईँलाई क्रिस्चियन जीवन चाहिँ एक्साइटिङ लाग्छ। एक्साइटिङ भन्नुहोस्, कति मजा आउँदो रहेछ, हो रहेछ, कति मजा आउँछ, त्यस्तो थाल्छ। क्रिस्चियन जीवन त्यति मिठो छ। त्यसले गर्दा तपाईँहरूले मेरो चाहना जीवन। अब आज हामी यति मात्रै हेऱ्यौँ, प्रभु येशू मसीह परमेश्वरको पुत्र हुनुहुन्छ भनेर मात्रै होइन रहेछ। सेकेन्ड कुरा चाहिँ क्रुस बोक्नु पर्दछ। भन्नुहोस् त, एउटा पद पढेर भन्नुहोस्। त्यसलाई यहाँ प्रभु येशू मसीहले भन्नुभयो नि 16 अध्याय 21 पदमा 22 पदमा जाँदा पत्रुसले नाइ भन्यो, त्यहाँबाट प्रभुले के भन्नुभयो? मत्तीको किताब 16 अध्यायमा, 16 अध्यायको 23 पदमा प्रभुले शैतानिक कुरा गरिस् अनि मान्छेको कुरा, त्यस्तो मान्छेपट्टि मन लगाइस् भन्नुभयो। त्यहाँबाट एकैताल प्रभुले 24 पद पढ्नुहोस्, दबाई सिकाइहाल्नु पढ्नुहोस्।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्।
हेर्नु, त्यही मासतिरको सन्दर्भमा मुनतिर दबाई बताइदियो, अरू केही उपाय छैन। क्रिस्चियन जीवनको हरेक घर परिवारमा चाहिँ आज बुढाले त्यसरी डेमोन्स्ट्रेसन गरेर देखाइदियो भने बुढीले रुँदै रुँदै आएर माफ माग्छ। बुढीले त्यस्तो खालको चुपचाप लागेर देखाइदियो भने बुढाले सरी भन्छ, देख्छ जिजस क्राइस्ट चाहिँ यस्तो हुँदो रहेछ, जिजस क्राइस्टले सह्यो भने यस्तो सहँदो रहेछ। त्यहाँबाट पो आहा त्यो घर कस्तो दामी। र प्रभुले सहायता गरेका हुन् होइन। अर्कै विषय थियो, कताबाट यो विषय आयो होइन, हामी हेर्दै जाउँला। तर प्रार्थना त्यसै आउँदैन, प्रार्थना गर्नुपर्छ घरमा गएर सिरियस भएर, मलाई एक बारको जिन्दगी हो, घरिघरि म संसारमा बाँच्ने होइन, म एक बारको जिन्दगी तपाईँलाई म दिन चाहन्छु, मलाई क्रुस दिनुहोस् प्रभु भन्यो भने चाहिँ बस। तपाईँ जतिको धनी कोही हुँदैन, तपाईँ जतिको खुसी पनि कोही हुँदैन। त्यस्तो ल सबैलाई जय मसीह।
धन्यवाद।
धन्यवाद।